नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी चाहिँ दैनिक कोरियन भाषा सम्बन्धी भिडियो लिएर आउने क्रममा आजको भिडियोमा चाहिँ हामी गी 때문에 र 덕분에को बारेमा चाहिँ फरक छुट्याउनेछौँ। यी दुईटा ग्रामरहरू विशेष गरेर कारण जनाउने ग्रामरहरू हुन्। एकोले गर्दा अथवा एको कारणले भन्ने अर्थ जनाउने गर्दछ। यिनीहरूको बीचमा के के फरक छ, कुन कुन अवस्थामा प्रयोग हुन्छ र कुन कुन अवस्थामा हुँदैन भन्ने कुरा हेरौँ। यहाँ रहेको छ 기 때문에, एकोले गर्दा अथवा यसलाई 때문에 पनि प्रयोग हुन्छ नाउनसँग। र यतापट्टि रहेको छ 덕분에, ले गर्दा अथवा कृपाले, को कृपाले, यसरी यिनीहरूको अर्थ लाग्ने गर्दछ। र यिनीहरू कुन कुन अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि 기 때문에पट्टि 1 नम्बरमा रहेको छ यो नाम, क्रिया र क्रिया विशेषण को पछाडि प्रयोग हुन्छ। नाम, क्रिया र क्रिया विशेषण यो तिनटैको पछाडि प्रयोग हुन्छ भने 덕분에 चाहिँ नाम र क्रियाको पछाडि प्रयोग हुन्छ, क्रिया विशेषणको पछाडि चाहिँ प्रयोग हुँदैन। यानि कि कस्तो छ भन्दा प्रश्न दिने, उत्तर दिने क्रिया विशेषण, विशेषणको पछाडि चाहिँ प्रयोग हुँदैन 덕분에। र 2 नम्बरमा 기 때문에पट्टि रहेको छ अगाडि कारण, पछाडि सकारात्मक र नकारात्मक दुवैमा प्रयोग हुन्छ। सकारात्मक आए पनि प्रयोग हुन्छ र नकारात्मक आए पनि प्रयोग हुन्छ, अगाडि त्यसको कारण आउनु पर्यो। र यतापट्टि रहेको छ अगाडि कारण, पछाडि सकारात्मकमा मात्र प्रयोग हुन्छ। यो पछाडि नकारात्मक आयो भने प्रयोग हुँदैन 덕분에। र यतापट्टि 3 नम्बरमा रहेको छ भावनात्मक कुरामा प्रयोग हुँदैन। यो विशेष गरेर 기 때문에 भावनात्मक कुराहरूमा प्रयोग हुँदैन भने यतापट्टि 3 नम्बरमा रहेको छ अरू कसैको कारण राम्रो नतिजा आए धन्यवाद दिन। जस्तै अरू कसैको कारणले चाहिँ राम्रो भयो भने त्यसको तपाईको कारणले राम्रो भयो भनेर धन्यवाद दिनका लागि चाहिँ यो 덕분에को प्रयोग गरिन्छ। अब यिनीहरूको फरक के के भयो भन्दाखेरि 덕분에 क्रिया विशेषणसँग प्रयोग भएन, अनि नकारात्मकसँग प्रयोग भएन, मुख्य गरी यति कुरासँग प्रयोग भएन भने यतापट्टि 기 때문에 भावनात्मक कुराहरूसँग चाहिँ प्रयोग भएन। र यिनीहरूको अब केही उदाहरणहरू हेरौँ। यहाँ रहेको छ 기 때문에। उदाहरण 1 नम्बरमा 아침에 먹다고 먹 खाली ठाउँ 지금 먹고 싶지 않아요। अन्तिममा 싶지 않아요, यो नेगेटिभ आयो। यसमा 아침에 먹 덕분에 लाग्नुको लागि पछाडि नेगेटिभ आयो भने 덕분에 प्रयोग हुँदैन, त्यस भएर यो 기 때문에 प्रयोग हुन्छ। 아침에 먹기 때문에 지금 먹고 싶지 않아요। यो चाहिँ 기 때문에। र 2 नम्बरमा रहेको छ 야근 근무 계속 하 खाली ठाउँ 건강을 해쳤어요। भनेको 야근 근무 भनेको चाहिँ रातिको काम, रात्रि काम, 계속 भनेको लगातार, 하다बाट 하, 건강을 해쳤어요, स्वास्थ्य चाहिँ बिग्रियो भनेपछि यता स्वास्थ्य बिग्रिनु पनि यो नकारात्मक हो। त्यसो हुँदाखेरि नकारात्मकमा 덕분에 प्रयोग हुँदैन। यो नकारात्मक 안, 못, 지 않다 यिनीहरू मात्रै आएको मात्रै होइन, स्वास्थ्य बिग्रिनु यस्ता यस्ता कुराहरू पनि नकारात्मक सेन्टेन्सहरू हुन्। त्यसै भएको हुँदाखेरि यो 덕분에 प्रयोग हुँदैन, यसमा पनि 기 때문에 प्रयोग भएको यस कारणले हो। यतापट्टि रहेको छ 당신 खाली ठाउँ 성공했어요। यो सफल हुनु सकारात्मक कुरा अथवा राम्रो नतिजा आएको कुरा हो। र 당신 भनेको तपाईको कारणले चाहिँ म सफल भएँ भन्नुपर्दाखेरि यो 기 때문에 भन्दा 덕분에 प्रयोग हुन्छ। 당신 덕분에 성공했어요। भने यहाँ तल एउटा रहेको छ न खाली ठाउँ 지각했어요। यो यसमा 지각하다 भनेको ढिलो हुनु, ढिलो हुनु पनि नकारात्मक भएको हुँदाखेरि चाहिँ तिम्रो कारणले ढिलो भए भन्दाखेरि, ढिलो भइयो भन्दाखेरि पनि यो 덕분에 प्रयोग हुँदैन यो, किनभने नकारात्मक आएको छ। यसमा 때문에, यो नाउनको पछाडि भएको हुनाले यसमा 기 때문에, 기 प्रयोग हुँदैन, 때문에 प्रयोग हुन्छ। यसरी 기 때문에 र 덕분에को फरक हामीले आज हेरिसक्यौँ र आगामी दिनका भिडियोहरूमा अन्य ग्रामरहरूको पनि हामी भिन्नता छुटाउँदै जानेछौँ। आजको भिडियोबाट चाहिँ बिदा दिनुहोला। हस्त, धन्यवाद।